नमस्कार, मेरो नाम किरण सिटौला हो। म टाउन अफ इन्डियन हेड मेरील्यान्डमा अहिले उपमेयरको पदमा छु। म 2015 मेमा पहिलोपल्ट निर्वाचित भएर मलाई पहिलो नेपाली अमेरिकन जो चाहिँ पब्लिकली इलेक्टेड भएर यो पब्लिक पोजिसनमा जाने अवसर मिलेको थियो। म एक राजनीतिक व्यक्ति होइन, म समाजसेवी व्यक्ति हुँ। मैले त्यो चुनाव जित्नुको पछाडि मैले त्यहाँ मेरो टाउनमा एक वर्ष बस्दैमा, 2 वर्ष बस्दैमा भनेर जितेको होइन। एउटा भन्ने चलन छ, तेह्रथुमको खुकुरी। तेह्रथुमको खुकुरी बनाउन कति लाग्छ भनेर सोध्नुभयो भने तपाईँलाई जवाफ हुनेछ, यो खुकुरी बनाउनलाई 2 हप्ता र 18 वर्ष लाग्छ भन्नुहुन्छ उहाँहरूले। यो भनेको कारण के हो भन्दाखेरि त्यो 2 हप्तामा उहाँहरूले त्यो क्वालिटीको खुकुरी बनाउनलाई 18 वर्षको उहाँको बनाउने एक्सपिरियन्स नभएको भए त्यो 2 हप्तामा उहाँले बनाउन सक्नु हुँदैन थियो। त्यसै गरेर मैले आफ्नो 18 वर्ष पनि अमेरिकामा पुरा गरेको थिएँ। विभिन्न सङ्घ संस्थामा लागेर समाजसेवा गरेर मैले चार्ल्स काउन्टीको पब्लिक लाइब्रेरीहरूमा भलिन्टियर गरेर गर्थेँ। म चाहिँ मेरो होम ओनर्स एसोसिएसनको प्रेसिडेन्ट थिएँ। मैले सबैलाई चिन्ने त्यो बेला मौका पाएको थिएँ। मैले जहाँ जहाँ चर्चहरूमा म भलिन्टियर गरेर गर्न जान्थेँ, नेपाली सङ्घ संस्थाहरूमा पनि म भलिन्टियर गरेर गर्न जान्थेँ र स्कुल बच्चाहरूको त्यहाँ पढ्ने स्कुल पेरेन्ट्स टिचर्स कमिटीहरू छ, त्यहाँ पनि गएर मैले भलिन्टियर गर्थेँ। कम्युनिटीहरूमा चाहिँ ट्रास पिकअप डेहरू यस्ता इभेन्टहरू भयो भने त्यहाँ पनि म भलिन्टियर गरेर गर्न जान्थेँ। र यिनै कामहरूले गरेर गर्दाखेरि विशेष गरेर मेरो कम्युनिटीसँग पहिचान भएको थियो। म बसेको ठाउँमा जम्मा त्यो बेलामा 2015मा हामी 2 घर नेपाली थियौँ र त्यसमध्ये अमेरिकी नागरिकता प्राप्त हामीहरू 2जना मात्रै थियौँ। एक म आफै भइहालेँ स्वयं र अर्का मेरा नेबर रामजी पहाडी हुनुहुन्थ्यो। मलाई भोट दिने क्रममा हामी दुई भोट मात्रै हामीले नेपालीको थियौँ, तर अरू सबै भोट त्यहाँ रहने श्वेत र त्यहाँ रहने अश्वेत जो हुनुहुन्थ्यो उहाँहरूले सम्मान गर्दै मलाई चाहिँ उपमेयर पदमा चाहिँ निर्वाचित गर्ने सौभाग्य दिनुभयो। अब यो म 5औँ वर्षको एक्सपिरियन्स भइरहेछ भनौँ, 5औँ वर्ष रनिङ भइरहेछ। म दोस्रो कार्यकालको लागि पनि भर्खर यो मेको 2019मा म पुनः उपमेयरको पदमा निर्वाचित भएको छु। स्थानीय सरकार तपाईँहरूलाई थाहा छँदैछ, 20 वर्षको अन्धकारपछि 2017मा नेपाली जनताले चाहिँ स्थानीय सरकार फेरि चाहिँ पुनर्जागरण भएको छ। तर यो अहिले नेपाली सरकार यो अहिलेको अवस्थामा चाहिँ जागरण हुँदाखेरि चाहिँ पहिलाका स्थानीय सरकारहरूभन्दा धेरै फरक छ। उहाँहरूलाई विभिन्न हक, अधिकार, नयाँ ऐन, नयाँ कानुन सबै दिएर यो चाहिँ यो प्रजातान्त्रिक भएर यो चाहिँ यो फेडरल स्ट्रक्चरमा चाहिँ फेडरल, प्रोभिन्सियल र लोकल गभर्मेन्ट, लोकल गभर्मेन्टका आफ्नै 19वटा अधिकारहरू उहाँहरूलाई दिएको छ। यो देशमा उहाँहरूलाई अधिकार पाउने चाहिँ कस्तो भयो भने यो टप डाउन अप्रोचबाट भयो। पहिला फेडरल गभर्मेन्टको क्रिएसन भयो, प्रोभिन्सियलकाहरू भए, प्रोभिन्सपछि तपाईँको चाहिँ स्थानीय सरकारका सबै कुराहरू भइदिए। उहाँहरूको लागि यो प्रिस्क्राइब्ड मोडल पहिले यस्तो यस्तो हुन्छ, यहाँ यतिजना मेयर, यतिजना उपमेयर, यसमा चाहिँ महिला यति, दलितको प्रतिनिधि यति, 2जना ऊ हुनैपर्ने, वडामा यति सङ्ख्या, सबै कुरो उहाँहरूको तोकिदिएको छ। अमेरिका जन्मिँदाखेरि ठ्याक्क उल्टो थियो। अमेरिकामा सुरु हुँदाखेरि पहिला त्यहाँ चाहिँ जो सुरुमा जानुभएको थियो उहाँहरूले चाहिँ स्थानीय आफ्नो आफ्नो कम्युनिटी बनाउनु भयो पहिला। अनि कम्युनिटी कम्युनिटी ठुलो हुँदै गएपछि त्यसपछि राज्य भए, मेरील्यान्ड भयो होइन, मेरील्यान्ड भर्जिनियाहरू भए, विभिन्न न्युयोर्क राज्यहरू, कोला राज्यहरू, अनि राज्य राज्य मिलेर पछि चाहिँ फेडरल गभर्मेन्ट बने होइन, सँगै फेडरल गभर्मेन्ट स्ट्रक्चर भने चाहिँ त्यो चाहिँ बटम अप अप्रोच भएर गएको थियो। बटम अप अप्रोच भइसकेपछि तर फङ्सनिङ रूपमा चाहिँ अहिले कस्तो छ भन्दाखेरि अब राइटको हिसाबले गर्दाखेरि सबैभन्दा लिगल स्ट्रक्चरमा federal government has the highest होइन, अनि त्यसपछि स्टेटमा कन्स्टिट्युसनको हाइएस्ट, अनि स्टेटले दिएको अधिकार प्रयोग गरेर अहिले लोकल गभर्मेन्टहरू त्यसरी अपरेसन गर्छ। हाम्रो चार्टर अनुसार 1920 मेरो टाउन अफ इन्डियन हेड मेरील्यान्डको चाहिँ 1920मा चाहिँ त्यहाँका सिटिजनहरू मिलेर त्यो चाहिँ जनताहरू आफै मिलेर चाहिँ इन्कर्पोरेट गरे, उहाँहरूले नगर पनि थियो, तर उनीहरूले के निर्णय गरे भन्दाखेरि हाम्रो यति एरियामा भएको हामी आफ्नै लोकल सरकार चलाउँछौँ भनेर चाहिँ त्यो रिक्वेस्ट गरेर स्टेटसँग पर्मिसन लिएर उहाँले चाहिँ टाउन अफ इन्डियन हेडको चाहिँ चार्टर बनाएर इन्कर्पोरेट गर्नुभयो र त्यही अनुसार नै अहिले हामी चल्दै गइरहेको छौँ। अब यो सँगै फरक एउटा फर्मेसनको आधारमा फरक त्यो भयो। अब हामीले गर्ने कामहरू चाहिँ उही नै हुन्, किन हामीलाई चाहिँ लोकल इलेक्टेड अफिसरहरू चाहिँ फ्रन्ट लाइन हो। जनताले पहिलो सुनवाई हुने, पहिलो भेट्न जाने चाहिँ कसलाई भन्दाखेरि आफ्नो स्थानीय सरकारका वडाका अध्यक्षहरूलाई, मेयरहरूलाई, उपमेयरहरूलाई, उहाँहरूलाई। अमेरिका अर्को एउटा फरक के छ भने त्यहाँ प्राय जसो यो हाम्रो स्मल लेभलका टाउनहरू, यो कम्युनिटीहरू जुन छन् त्यो चाहिँ जस्तै 4000, 5000, 6000, 8-9 हजार, 10,000सम्मका यस्ता बस्तीहरू, कुनै कुनै 30,000सम्मका पनि हुन्छन्। त्यस्ता बस्तीहरू चाहिँ त्यो गभर्मेन्टको स्ट्रक्चर चाहिँ त्यहाँ प्राय भलिन्टियर हो। हामी जाने चाहिँ यहाँका पदाधिकारीहरू नियुक्ति भएर पूर्ण उहाँहरूको तलब हुन्छ। जस्तै उपमेयरज्यूहरूको जहाँसम्म लाग्छ यस्तै 32-33 हजार रुपियाँ उनीहरूको तोकिएको तलब हुन्छ होला। उहाँहरूको चाहिँ फुल टाइम हो। त्यो मेरो फुल टाइम होइन, हाम्रो फुल टाइम होइन। म अमेरिकी सरकारको राजस्व विभागको कर शाखामा म अधिकृत छु। अहिले मेरो टेबलमा ब्रेड एन्ड बटर कहाँबाट आउँछ भन्दा मेरो जागिर त्यही हो, मेरो जागिर त्यो। तर त्यसको अलावा मैले चाहिँ मेरो कम्युनिटीलाई अझै पनि भलिन्टियर गरेको, म उपमेयर भएको चाहिँ त्यो भलिन्टियर गरेर गर्छु। तर हामी दुइटैको लक्ष्य एउटै छ, के हो भन्दाखेरि हामीले जनतालाई सेवा दिने हो। लोकल इलेक्टेड अफिसियल चाहिँ हामी किन त्यहाँ गएका छौँ? नेपालमा पनि त्यही नै हो। नेपालमा इलेक्टेड अफिसियलहरू पनि काङ्ग्रेस पार्टीमा लागेर, एमाले पार्टीमा लागेर, माओवादी पार्टीमा किन जानुभएको छैन? जो जनताको सेवा गर्न जानुभएको हो नि त। कतिलाई सानैदेखि त्यस्तो माया छ, कतिलाई पछि लाएर माया भयो। तर हामी एउटै कारणले के गएका छौँ भने यो थ्याङ्कलेस जब भनेर भन्छ, यसमा कसैले पनि राजनैतिक नेताहरूलाई यहाँ विशेष गरेर कसैले पनि धन्यवाद दिने चलन छैन र त्यो यहाँ मात्रै होइन, त्यो चाहिँ युनिभर्सल नै हो, होइन। त्यो थ्याङ्कलेस जब, तर थ्याङ्कलेस जब गर्न आवश्यकता छ। त्यो हामी किन लागिरहन्छौँ निरन्तर भन्दाखेरि हामी जनताप्रतिको सेवा गर्ने मायाले, मोहले र देशप्रतिको सम्मानले गरेर गर्दाखेरि हामी त्यसमा लागिरहेको छौँ। तर लक्ष्य हाम्रो एउटै जनताको सेवा गर्ने लक्ष्य हो, त्यो चाहिँ हाम्रो कमन एलिमेन्ट हो। म नेपाल भ्रमण आउन यो कारणमा के छ भन्दाखेरि यो 2016मा जस्तो लाग्छ मलाई, 2016मा मलाई चाहिँ स्टेट डिपार्टमेन्ट अमेरिकामा चाहिँ एलेना त्यहाँको एम्बेसडर, नेपालको लागि एम्बेसडर राजदूत एलेना टेप्लिज आउनुभएको रहेछ। अनि उहाँले चाहिँ कम्युनिटीका, नेपाली कम्युनिटीका लिडर्सहरूलाई चाहिँ भेट्न चाहना राख्नुभएकोले गर्दा मलाई पनि बोलाइएको थियो। अनि यो 2016मा हो, म भर्खर 2015मा इलेक्सन जितेर मैले एक वर्ष डेढ वर्षको एक्सपिरियन्स पाइसकेको थिएँ, अनुभव बटुलिसकेको थिएँ। अनि मैले उहाँलाई भने, मैले यत्रो अब स्थानीय सरकारको चुनाव पनि हुँदैछ, नेपालमा पनि हुँदैछ, मैले यत्रो महत्त्वपूर्ण एउटा एक्सपिरियन्स मैले बटुलेको छु, यो चाहिँ म नेपालको चाहिँ अब आउने उहाँहरूलाई एकदम गाह्रो छ, मलाई पनि, किनभने त्यो मलाई पनि पहिलोपल्ट मेयर हुँदाखेरि एकदम गाह्रो भएको थियो, होइन। अब यहाँ हामीले श्रीमान गम्भीर गाउँथ्यौँ पहिला, अहिले सय थुङ्गा फुलका नेपाली भनेर हामी सबै गाउँछौँ, होइन। अब अमेरिकी राष्ट्रिय गीत गाउने त मलाई बानी परेको थिएन, होइन। अब त इलेक्टेड अफिसियल भएपछि त्यो गीत त जान्नु पऱ्यो मैले पनि, होइन। त्यहाँ प्लेज अफ एलिजेन्स हुन्छ, त्यो मलाई प्लेज अफ एलिजेन्स पनि थाहा थिएन, अब कसरी चलाउने, होइन। यो सर अरू कम्युनिटीमा भलिन्टियर गर्ने र एउटा चाहिँ प्रणालीमा चाहिँ प्रोसेसमा चाहिँ एउटा चाहिँ अफिसियल फङ्सनको आवश्यक गर्ने, अनि यी सबै कुराहरू नौला थिए मेरो लागि। उहाँहरूलाई जस्तो लागेको छ, म पनि पहिलो नेपाली पहिलोपल्ट गइरहेको छु, कसरी रियाक्ट गर्ने, उहाँहरूसँग कसरी काम गर्ने, मलाई पनि एकदम। अनि यो एक्सपिरियन्स चाहिँ मैले उहाँहरूसँग सेयर गर्न सक्दाखेरि चाहिँ राम्रो हुन्थ्यो, उहाँहरूलाई लर्निङ एक्सपिरियन्स भनेपछि एउटा प्रपोजल लेखेर पठाउनुहोस् भनेर भन्नुभयो। अनि मैले त्यो प्रपोजल लेखेर पठाएँ र उहाँले चाहिँ स्टेट डिपार्टमेन्टको र युएस एम्बेसीले चाहिँ मिलेर ल तपाईँले गर्नु पऱ्यो भनेपछि, अनि मैले भने यो ग्रान्ट जति दिनुहुन्छ यो ग्रान्ट चाहिँ म फाइनेन्स एस्पेक्ट चाहिँ म म्यानेज गर्दिनँ, तर यदि तपाईँहरू चाहिँ युनिभर्सिटीसँग मिलेर यो कोर्स डेभलप गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ युनिभर्सिटी मेरील्यान्डसँग कम्युनिकेसन गर्नु, यो नम्बरमा सम्पर्क, यो इमेलमा सम्पर्क गर्नु भनेपछि मेरो त्यो स्कुल अफ पब्लिक पोलिसीमा आइसा वासिङटन हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्न लागेपछि अनि स्कुल मेरील्यान्डले पनि एकदम इन्ट्रेस्ट चासो देख्नु, किनभने उहाँहरूले पनि अहिलेसम्म स्कुल अफ पब्लिक पोलिसी चाहिँ एउटा कुनै पनि कन्ट्री स्पेसिफिकको लागि भनेर दुइटै भाषामा कहिलेसम्म कोर्स डिजाइन गर्नुभएको छ कि पढ्न आउने विद्यार्थीलाई, तर जो विद्यार्थी चाहिँ अमेरिकामा जाँदैनन्, यहीँ लोकली पढ्न पाउनु उहाँले त्यो कोर्स डिजाइन गर्न उहाँहरू पनि एकदम इन्ट्रेस्टेड हुनुभयो। अनि त्यसैको फलस्वरूप 2017मा हामी स्थलगत भ्रमण गरेर यहाँ युनिभर्सिटी मेरील्यान्डको टिम, मेरील्यान्ड म्युनिसिपल, यहाँ मुहान भने जस्तै उहाँ मेरील्यान्ड म्युनिसिपल लिग भन्छ, त्यो मुहानको के अरे एमएमएलको टिम केनेडी टम रेनल्स भन्ने हुनुहुन्छ, अनि त्यसपछि ऐसा वासिङटन र म यहाँ आएर बर्दिया, गुलेरिया, नेपालगञ्ज, नमोबुद्ध नगरपालिका, काठमाडौँका वडा उपमेयरहरू, मेयरहरूदेखि लिएर जोसँग हामीले भेट्न पाउँछौँ। मेयरलाई त हामीले भेट्न पायौँ, दुईलाई भेट्न पाएन त्यो बेलामा काठमाडौँका चाहिँ, तर अरू सबै विशेष गरेर त्यहाँ 25जना जति मेयरहरू, त्यति नै सङ्ख्यामा उपमेयरहरू, वडा अध्यक्षहरू भेटेर हामी 10 दिनको चाहिँ स्थलगत भ्रमण गरेर उहाँहरूलाई निड्स एसेसमेन्ट के चाहिएको छ त। प्रायःजसो एउटा चाहिँ पश्चिमी देशलाई चाहिँ के चार्ज लाउने गरिएको छ भन्दाखेरि डेभलपमेन्ट सेक्टरमा चाहिँ तपाईँहरूले आफ्नो आफ्नो कुरा जे जे भन्न मन लाग्छ त्यही कुरा लाद दिनुहुन्छ, हाम्रो कुरो चाहिँ बुझ्दै बुझ्दिनुहुन्न भनेर भन्छन्। तर हामीले चाहिँ ठ्याक्क किन मै नेपाली भएकोले गर्दा यहाँ पहिला उहाँ जाउँ, स्थलगत भ्रमण के छ उहाँहरूको निड्स, त्यो निड्स अनुसार पो गऱ्यो भने अनि हामीलाई चाहिँ त्यो कोर्स डेलिभरी गर्न सजिलो हुन्छ भनेपछि त्यसको आधारमा चाहिँ हामीले 9वटा, त्यो 7वटा निड्सहरू आइडेन्टिफाई गऱ्यौँ। त्यो 7वटा मध्ये चाहिँ 5वटाको क्याटेगोरीमा चाहिँ हामीले त्यहाँ कोर्स बनायौँ। त्यो कोर्स चाहिँ युएसएमबीबाट पनि अप्रुभ भयो। यो तर सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ त्यो चाहिँ नेपाल सरकारले नै सबै कुरो रिभ्यू गरेर चाहिँ अप्रुभ गरेर गरिदिनु भयो। भने चाहिँ यो गर्न चाहिँ योग्य छ भनेर उहाँले भनिसकेपछि त्यही फलस्वरूप यहाँ पब्लिक अफेयर्स कमिटी मा अब हाम्रो सुलभ भट्टजी एनडी हुनुहुन्छ, अनि उहाँहरू मिलेर चाहिँ को सहयोगमा र विशेष गरेर युनिभर्सिटी अफ मेरील्यान्डको सहयोगमा चाहिँ हामीले त्यो कोर्स बनाएर अहिले त्यही कोर्स डेलिभरी गर्न यो पहिलोपल्ट यो मुक प्रणाली अन्तर्गत म्यासिभ ओपन अनलाइन कोर्स। अब यसमा र अरू ट्रेनिङमा के फरक छ, आज उहाँहरू ट्रेनिङ गरेर भोलि ट्रेनिङ गरेर सिद्धिएपछि पनि उहाँहरूको लागि युनिभर्सिटीले आइडी र उनीहरूको युजर नेम पठाएको छ। उहाँहरूले जहिले पनि अब आगामी दिनहरूमा वर्ष 4 वर्ष 5 वर्ष पछाडि पनि उहाँले के पढाउनु भएको थियो, कसरी गर्नुभएको थियो, ती कुराहरू अभाइलेबल, मटेरियलहरू, कोर्स मटेरियलहरू सबै अभाइलेबल हुन्छन् र त्यो चाहिँ फरक हो।